दर्शकबिन यति बेला हेर्दा हेर्दै दार्चुलाको पुलको लट्ठा तन्काउने काम पनि दुईवटा केबललाई चाहिँ यति बेला यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। फाइनली यति बेला उहाँले मिलाउने काम भएको छ।
यो फाइनल अब
यो देख्न सक्नुहुनेछ। चाहिँ अलिक अलिक मुस्कुराउन थाल्नुभयो त सर, अब
अनि के गर्नु त नि, काम हिमाल चढेर माथि पुग्ने बेलामा अलिक मुस्कुराइन्छ नि।
काम सकिँदैछ होइन? ओ भाइ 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 भाइ,
त हाम्रो ठुक्सी भएको छ नि, अनि यसलाई यस्तो टक्क गर्दाखेरि उता पनि ठ्याक्क ठोकिन्छ।
बिस्तारै बिस्तारै ठोकौँ है, बिस्तारै।
ल यति बेला यहाँ सेटबाट चाहिँ नि उहाँले कुराकानी गरिराख्नु भएको छ, किनभने यो दुईटालाई चाहिँ बिहान नै सक्नु भएको छ।
हेलो,
योभन्दा अगाडि नै भिडियो राखिसके।
बिस्तारै टक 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 गिटी कुटे जस्तो मात्रै हानु भयो, धेरै होइन।
धेरै होइन, धेरै होइन है। यहाँ हान्ने काम हुँदैछ तल तल बिस्तारै यसरी दिँदै हुनुहुन्छ। दर्शकबिन यति बेला भने चाहिँ यो टावरमा रहेको दुईवटा लट्ठालाई उहाँहरूले चाहिँ फिक्स गरिसक्नु भएको छ। दर्शकबिन त्यो खुसीको खबर पनि तपाईँहरूलाई योभन्दा अगाडिको भिडियोमा राखिसकेको छु। ल साथीहरू, अब भने चाहिँ यो तलको लट्ठालाई मिलाउनको लागि यति बेला उहाँहरू चाहिँ नि धमाधम अगाडि बढिराख्नु भएको छ। दर्शकबिन यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। यति बेला नवीन इन्जिनियर साहब यति बेला उहाँ र यता डम्बर सर हुनुहुन्छ भने पारिपट्टि चाहिँ लेभलिङ गर्ने काम धमाधम हुँदैछ।
हात धोएर
त्यो चाहिँ ग्राउन्ड लेभलिङ गर्ने काम। ल साथीहरू, अहिले चाहिँ यो दुईटा तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ नि, यो दुईटा चाहिँ मिलिसकेको छ, यो दुईटा भने अब बाँकी यो छ, यसलाई उहाँहरूले चाहिँ लेभल गर्दै हुनुहुन्छ। हेर्नुहोस् है, यहाँ हेर्ने काम गर्दै हुनुहुन्छ। यहाँ यो मेसिनलाई चाहिँ, यो मेसिन यहाँ राखिएको छ भने चाहिँ यो सबैभन्दा तल्लो यो स्टिल डेक बस्ने लट्ठालाई चाहिँ लेभल गरिराख्नु भएको छ।
बिस्तारै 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 ठोकौँ है, बिस्तारै।
ल यति बेला यहाँ सेटबाट चाहिँ नि उहाँहरूले कुराकानी गरिराख्नु भएको छ, किनभने यो दुईटालाई चाहिँ बिहान नै सक्नु भएको छ।
हेलो,
योभन्दा अगाडि नै भिडियो राखिसकेको छु नि। अब भने चाहिँ यसलाई चाहिँ लेभलमा हेर्दै हुनुहुन्छ, सबैभन्दा तल कहाँ झोलिएको छ, कति झोल्याउने हो, त्यो सबै इस्टामेटमा छ। त्यो इस्टामेट अनुसार चाहिँ यति बेला उहाँले यो दूरबिनबाट चाहिँ झोल्याउने काम, राख्ने काम हुँदैछ साथीहरू। ल हेर्नुहोस्,
ठोकौँ ठोकौँ ठोकौँ, अझै हानौँ है, अझै अझै
यति बेला सेटमा कुरा हुँदैछ, कहाँ हुँदैछ भने यति बेला पर हुँदैछ। यहाँ चाहिँ तानेको तानेकै हुनुहुन्छ। यहाँ अझै अझै अरे ऊ ठोक्ने काम हुँदैछ साथीहरू।
जाँदैछ जाँदैछ है।
ल हेर्नुहोस् साथीहरू, यति हानौ भन्दै हुनुहुन्छ। वेट वेट वेट, पर मेसिनमा हेर्दै हुनुहुन्छ बिस्तारै बिस्तारै। यति बेला यो झोलिएको लट्ठा यहाँ मेसिनबाट हेर्ने काम हुँदैछ। यहाँ पहिलोचोटि यति बेला मैले पनि यो अनुभव गर्ने मौका मिलिरहेको छ।
ल बिस्तारै नवीन सर, बिस्तारै धन सर, बिस्तारै।
बिस्तारी बिस्तारी बिस्तारी
ए धेरै भयो, एकछिन बिस्तारै रोकौँ।
रोक। ओहो, यो सेटको त बडो धेरै काम हुने रहेछ साथीहरू।
ल बिस्तारै बिस्तारै टक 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 गिटी कुटे जस्तो मात्रै हानु भयो, धेरै होइन।
धेरै होइन, धेरै होइन है। यहाँ हान्ने काम हुँदैछ तल तल हान्ने काम हुँदैछ बिस्तारै। यसरी यो डेटमेन्टमा भएको यो साह्रै गाह्रो रहेछ यो काम, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। यो त गाह्रो पो रहेछ त सर है,
साह्रै गाह्रो नि, यो मेन भनेको यही हो, मेन यही हो, सेफ्टी पनि हुन्छ है।
मेन यही हो है। आमामा, एकै सुता पनि तलमाथि हुनु भएन होइन,
हुनु भएन एकदम पनि, अलिकति पनि केरो भयो भने त पुल त यस्तो बाङ्गो भइहाल्छ।
रोक्नु पर्ने भयो।
एकछिन रोकौँ है।
बढी भयो।
यो यस्तो हुन्छ क्या, हाम्रो त तिनवटा क्रस हेयर हुन्छ होइन, तिनवटा क्रस हेयरमा त्यो हामीले बिचको क्रसमा राख्छौँ होइन।
हजुर,
त्यो क्रसभन्दा पनि एउटा पनि तल गयो भने पुल बाङ्गो भइहाल्छ क्या, भइहाल्छ एकदम।
बाङ्गो भइहाल्छ, त्यो ब्यालेन्समा हुँदैन, प्यारालाल हुँदैन।
यसलाई ब्यालेन्स मिलाउनुपर्छ, एकदम हुँदैन यो त, एकदम नो कम्प्रोमाइज, एकदम फिक्स गर्नुपर्छ यसलाई। यो त अलिकति पनि तलमाथि भयो भने पुल यस्तो पल्टिहाल्छ, बिस्तारै बिस्तारै
आम्मामा, यो त हेर्नुहोस् त, केसको त्यो केसरा जति पनि तलमाथि हुनु हुँदैन क्या हो।
हुनु भएन।
काम यसरी गरिराख्नु भएको छ यहाँ। ल हेर्नुहोस् है यहाँ बिस्तारै
जाँदैन त, जाँदैन तलसम्म।
रोको रोको। यो त
Okay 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 okay.
बडो सेन्सिटिभ धन्दै।
फट्टै झर्छ फेरि तन्कायो।
आम्मामा, यो त अनि बडो सेन्सिटिभ रहेछ त दाजु।
हो, यो वास्तवमै अहिले यत्रो हामी 2 महिना एक हप्ताभन्दा ज्यादा भयो यो झुलुङ्गे पुलको लागि काम गरेको।
हजुर
यो चाहिँ एकदमै सेन्सिटिभ, यसमा चाहिँ एकदमै ध्यान पुऱ्याउनु पर्ने रहेछ। नभए यत्रो हामीले गरेको मिहिनेत एकै छाके कुनै काम नलाग्ने रहेछ।
हजुर हजुर
त्यो किनकि यो एकदमै तपाईँको सियो भने टुप्पाको या त केसको एउटा त्यो हिसाबले चाहिँ हामीले सार्नुपर्ने।
हजुर,
फेरि हेर्नु नि, अब यहाँ पस्नु पनि पर्ने छ यसलाई, यसले अरूले तानेर पनि नहुने के।
हेर्नुहोस् त। सियोको टुप्पा जति पनि फरक पर्छ यहाँ है,
फरक पर्दाखेरि चाहिँ तपाईँको पछि पुलै तपाईँ बाङ्गिने, बाङ्गो भएपछि तपाईँको ब्यालेन्स नमिलेपछि पल्टिने होइन।
कोल्डे हुने पल्टिने लट्ठालाई सर्ने काम गर्छ। पुगो पुगो, ए हे ल साथीहरू पुगो अरे, पुगो पुगो। आमामा, यो त अनि पुगेको हो।
पुगेको जस्तो छ, आएर हेर्दा हुन्छ अरूले नि।
ल हेर्नु साथीहरू, एकचोटि हेर्नु हेर्नु इन्जिनियर साहब, ल यहाँ पुग्यो भन्ने खालको कुरा छ साथीहरू। ओहो,
हामीलाई यसरी सजिलो हुन्छ कि उताबाट जाँदाखेरि।
नवीन सर, त्यो क्रस हेयरको लाई छोयो बटमको पार्टले, माथि फोकसिङमा मिलाउ न।
ठिकै।
तपाईँको आँखाको ऊ चाहिँ कस्तो छ? ठिकै छ, अरू चारवटा पनि त्यही गरौँ
यति बेला दुईजना मिस्त्री इन्जिनियर साहबले यति बेला हेर्दै हुनुहुन्छ।
हो। ल बाँध्नु लगाउँ त्यो बटम पार्ट हेर।
एहे, यो चाहिँ चिनो हो, सकिएला धन्दै
सक्ने भए नसकी त नजाने नि।
नसकी नजाने, राति त देखिँदैन।
यो लट्ठा मिलाउनु टाइम लाग्छ होइन, अब यिनीहरू फटाफट मिल्छ।
होइन, आज यो 7-8 बजीसम्म आँखा देखिन्छ नि।
ए हो, अब अरूलाई अलिक कम समय लाग्छ।
तलको त्यो मेसिन फिक्स गर्न टाइम लाग्छ, तल हाम्रो अटो लेभल छ नि, त्यसलाई चाहिँ टाइम लाग्छ अलिकति मिलाउन होइन।
हजुर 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 हजुर
त्यसलाई तलको मेसिन छ नि, त्यो टाइम लाग्छ अलिकति मिलाउनु, त्यसलाई हामीले मिलाइसक्यौँ होइन।
हजुर
अब यो लट्ठा पनि हाम्रो फिक्सै भइसक्यो।
हजुर,
अब यसकै आधारमा अब त आँखाले हेरेर पनि यो त मिल्छ एकदम।
मिल्छ है। ए ल,
यो त तपाईँले पनि भन्न सक्नुहुन्छ मिल्यो भनेर, तपाईँले पनि भन्न सक्नुहुन्छ। अब चाहिँ
त्यो आँखाले पनि त देख्न सक्छ नि त होइन?
टाँसिएर जाने हो नि त्यो त, टाँसिएर जाने हुँदाखेरि यो त आँखाले हेरेर पनि तपाईँ भन्न सक्नुहुन्छ यो मिल्यो है भनेर।
ओ हजुर, तर पहिलो केबल चाहिँ मिलाउनु गाह्रो छ है, पहिलो गाह्रो।
त पहिलो गाह्रो हुन्छ होइन, पहिलो चाहिँ एकदम मेन केबल भयो होइन, मेन मुख्य भयो, मुख्य लट्ठा भन्छ यसलाई होइन।
हजुर हजुर,
त्यो मिल्यो यो र उताको त्यो एउटा मिलायो भने अनि त्यो पछि बिचको लट्ठा दुइटा त केही हुँदैन, मिलिहाल्छ।
मिलिहाल्छ, त्यसकै लेभलमा तन्काउने हो होइन, अनि मेसिनले हेर्ने।
आँखाले हेर्दा नि मिल्छ दुइटा त।
ए ल, सम्पूर्ण दर्शकवृन्द, यति बेला तपाईँहरूले देख्न सक्नुहुनेछ, यति बेला यो मुनिको स्टिल डेक बस्ने केबल पनि एउटा फिक्स गरिसक्नु भएको छ। जम्मा जम्मै तिनवटा भइसकेको छ भने यो खुसीको खबर तपाईँहरूलाई सुनाउँछु है। तपाईँहरूले योभन्दा अगाडि खास तानिने केबल चाहिँ यो हो साथीहरू। त्यो माथि चाहिँ यो चाहिँ ग्रिपवाला हुन्छ, यो माथि फर्काएको हुँदो रहेछ।
अल्लोमा सारौँ है सर।
यो पुच्छार हो, यो टुप्पा हो, यो चाहिँ यो माथिबाट गएको छ सर। र अहिले चाहिँ ठिक जुन पारिपट्टि चाहिँ कन्डिसनले गर्दाखेरि यो तल्लो केबललाई चाहिँ मुनिबाट लाउनु पर्ने अवस्था आएको थियो, तर अहिले चाहिँ फेरि मेन केबल छ, यो मेन केबललाई माथिबाट यसरी घुमाएर चाहिँ टक्कै पुच्छर चाहिँ यसरी ल्याइएको छ साथीहरू, हेर्नुहोस् है।
सर त्यो माथि पनि खिचाउनु सर, तिनवटा
ल तर
तर यहाँ पनि यो चाहिँ माथि, यो चाहिँ मुनिबाट यता पुच्छर यता निस्केको भए चाहिँ यो घोप्टिन्थ्यो फेरि।
हजुर हजुर हजुर, गोप्टी यो गोप्टिन थियो, किनभने मेन लट्ठा त यो हो,
घोप्टिन्थ्यो।
हो, यो घाट छ नि यहाँ, यो ठुलो घाट, योमा चाहिँ यहाँ बस्नु पर्यो नि त।
त्यसलाई चाहिँ यसले पक्रिनुपर्छ। हजुर हजुर, यसले पर झ्याप्पै यसले पक्रिनु पर्यो।
ल्याप्पै बस्दा मात्रै अनि चिप्लिँदैन नि त।
हो हो हो, हजुर हजुर, यो त त्यही हो,
यताको त चिप्लो हुन्छ नि त। पहिला त तन्किने त यही हो नि त, यसले चाहिँ तान्ने हो। यो त चुप्पो लगाएर अब खुम्चेर बस्छ नि सर्प जस्तो यसो यसरी।
बस्छ। यसलाई पक्रिने बित्तिकै त यो खुम्चेर बस्छ।
अब यो ढ्याप्पो यहाँ घाउ छ नि त, यो यहाँ बस्यो उकोल्टिएर, अनि यहाँ बसेपछि त यी यता सर्दैन नि त।
हो, ए गाउँ छ। हजुर, झ्याप्पै सर्दैन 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 सर्दैन।
यी लु सार्नु त, लु अलिक खिचेर यता उँभो लानु त।
आम्मा, यो पुरै यो यस्तो घुमेकोमा ठ्याक्क लक भएर बस्दो रहेछ है यो।
अनि अब अनि यो चाहिँ घुमेकोमा बस्नु पर्यो, सर्नु खोज्ने यो हो। अनि यता तल यसरी गर्दा त अनि यो त यसको त अर्थै छैन नि भनेपछि
अर्थै छैन, किनभने यो माथि यसले छोडिदिएको छोड्दै गरेपछि त अनि यो तलको त अर्थ भएन।
हो। त्यही भएर यहाँ चाहिँ हो क्या लक लाग्ने, चाबीको लक यो हो चाबी।
ए हामीलाई जुन मेसेजमा पठाउनु भएको छ नि, त्यो चाहिँ उसले चाहिँ ठ्याक्कै तलदेखि चाहिँ नि
त्यो जस्तो किताबमा छ त्यही नक्सामा त्यही भन्नुभयो, तर यता साइट कन्डिसनमा के छ भन्ने कुरो नहेरिकन बोल्नुभयो कि उहाँले।
छ, त्यही उहाँले चाहिँ त्यही त्यो चाहिँ थाहा भएन। हो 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 हो, ल बस, ल
अब त्यो बुझाइमा भर पऱ्यो उहाँले।
होइन पाना थियो त
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला यहाँ चाहिँ
दिपेश सर बुझ्नु भएन, आफूले पनि बुलडग ग्रिप कताबाट हाल्ने भन्ने
हाल्ने भन्ने कुरा मलाई पुरै थाहा भइसकेको छ। ल ल साथीहरू, यति बेला अलिकति यो चाहिँ खोल्नुपर्ने भयो, यो थोरै थोरै खोल्नै पर्ने भयो।
होइन, यो कसले अब यसले तानेपछि यसलाई लट्ठाले तान्छ,
सर यो चाहिँ पुच्छर पनि
अब दोस्रो लट्ठालाई हो दाजु,
यसलाई तानेर अब हामी यसलाई तन्काउँछौँ।
यो तन्किसक्यो, यो तन्किसक्यो, यो फिक्स भइसकेको।
त्यो तन्किसक्यो, त्यो भयो फिक्स।
ए अब दोस्रो लट्ठा हेर्नुहोस् है साथीहरू, यो दोस्रो लट्ठा यो फिक्स भइसक्यो, यो अब यसलाई
अब यसको पालो यसलाई चाहिँ पहिला यो चाहिने भन्दा धेरै तान्ने, त्यसपछि अनि उता कम्प्युटर मेसिनमा लेभल हेर्ने, बिस्तारै त्यसलाई फेरि झार्ने, किनकि तपाईँको तान्न गाह्रो हुन्छ, रिलिज गर्नु छोडो सजिलो हुन्छ नि त होइन।
हजुर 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 हजुर
त्यो भएर थोरै आवश्यक भन्दा धेरै पहिला तानेर राख्ने, त्यहाँबाट अघि ह्यामरले जस केहीले टुक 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 हेर्नु, त्यसलाई चाहिँ सेन्टिमिटरको हिसाबले चाहिँ छोड्नु पऱ्यो क्या।
हजुर, ओ यस, ओहो
एकैचोटि छोड्दाखेरि भत्तै गइहाल्छ। यति फकाउनुपर्छ होइन है।
ओ
एमएमको फरक
यत्रो फकायो भने त यहाँ संसार जितिन्थ्यो होला जस्तो लाग्छ होइन।
संसार जितिन्छ। यो मान्छे हो भनेदेखि त होइन तेरिका।
हो नि, यति खताउनुपर्छ यति
ल हेर्नुहोस् है साथीहरू, यति बेला यो
भाइ तान्नु
तान्नु होइन, त्यो ऊ काठ लगाउनु पर्छ नि।
केबललाई पनि फिक्स गर्ने भनेर चाहिँ साइड साइडको उहाँहरूले यो कङ्क्रिटलाई चाहिँ सबै भत्काइसक्नु भएको छ, यो बाटो खुलाइसक्नु भएको छ।
जसरी यता आउनु,
यो स्याडलमा मात्रै अडिने होस्, यो स्याडलमा मात्रै अडियोस् साथीहरू।
ऊ झम्पल लिएर यसलाई यहाँ काठ हाल्नुपर्छ।
ल हेर्नुहोस् है,
यिनीहरू त भइसक्यो, एउटाले मजाले पठाउँछ।
मेसिनले सार्ने काम हुँदैछ होइन त?
यो चाहिँ किन यो खिएर ए यो त घसेर यो लट्ठा चाहिँ नखियोस् भनेर क्या।
ओहो हो
यो किन अगाडि पोलिस लगाएको छ नि त, यो खिएपछि त तपाईँको खिया लाग्छ क्या पछि।
ओहो, खिया लाग्छ।
यो कति सेन्सिटिभ भयो क्या, सानो सानो कुरो याद गर्नु छ।
ओहो, अहिले यो मेसिन
हुन त अब यो ठेकदारहरूले त यो के गर्थ्यो होला र, किन उनीहरूलाई त पास हुनुसँग मतलब छ।
हो
यो हामीले चाहिँ दीर्घकालीन सोचेर तपाईँको अहिले यहाँ यो अब ढुङ्गामा होइन, तपाईँको यो ढलानमा घस्रियो भने त खिन्छ नि फलाम त। खिएपछि त्यहाँ के हुन्छ, उसको यो फलामले चोट लाग्छ, अनि त्यहीँबाट अनि तपाईँको खिया लाएर मक्किने हुन्छ।
लाग्छ।
यो त
ल है साथीहरू, यति बेला तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ, यो दुईवटा लट्ठा छ। यो लट्ठालाई पनि यति बेला सिमिलर प्यारालालमा मिलाउनको लागि यति बेला निकै जोडजाम हुँदैछ साथीहरू।
म यहाँ अघि दिनमा नखाने, अब राति
तान्दै हुनुहुन्छ कि अब हो? ल ल है, यति बेला यसरी चाहिँ नै धमाधम भइरहेको छ।
भयो धेरै भयो चाहिँ पर्छ।
धेरै भयो भन्ने खालको कुरा चाहिँ यहाँ प्यारालाल हुन आँट्यो है साथीहरू। ल मिल्नै आँटेको छ। ल
धन सर तपाईँ नै बस्नु, कसले हान्नु नि अब मर्ने गरी।
ल निकै पो गयो अरे त।
थोरै बाती ल्याउँछु ल एकछिनै, ठिक छ?
त्यही हेर्दाखेरि उसै हेर्दाखेरि मिल्छ अब त।
ल ल ल ल ल हजुर, ल ल ल।
यो बडो गाह्रो रहेछ साथीहरू। यति बेला यो दोस्रो लट्ठालाई मुनिको यो दोस्रो लट्ठालाई मिलाउने काम हुँदैछ।
पानी ल्याउनु, पानी दिनु, पानी।
हेर्नु त एकचोटि, अनि कसरी हान्नु भन्ने कुरो तपाईँले त्यति हान्नु।
ए
ए उहाँ हान्ने हो नि त खास त,
अलिकति हान्दा टुक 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 झर्छ होइन। त्यो माथिल्लो क्रस हेयरमा छ, एउटा कालो धर्कामा, एउटा तल्लोमा छ होइन।
हजुर हजुर, ए हजुर,
अब त्यो बराबरमा ल्याउनुपर्छ। अब त्यो तपाईँले कति हिर्काउने भन्ने
ए त्यो
कति हान्दा चाहिँ
कुरो त्यहाँ थाहा पाउनुहुन्छ।
हजुर
म यताबाट सिग्नल गर्छु, टुक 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 गिटी कुटे जस्तो मात्रै हान्नु।
अँ, त्यो सेन्टरमा ल्याउनु पऱ्यो होइन?
दुइटै तल्लो छ नि, यो
अँ अँ
यो त यस्तो गर्दा नि मिल्छ क्या, यस्तरी थाहा हुन्छ, यस्तरी पनि थाहा हुन्छ,
पल्लोको चाहिँ सँगै ल्याउनु झर्छ क्या। एकै ठाउँ
यस्तो गर्दा पनि मिल्ने भइसक्यो यो।
यस्तरी पनि थाहा हुन्छ कि अहिले माथि नै छ होइन, उता हेर्नु। अब पछि यो अलि झारेपछि यो त हाम्रो ठुक्सी भएको छ नि, अब यसलाई यस्तरी टक्क गर्दाखेरि उता पनि ठ्याक्क ठोकिन्छ क्या।
अहिलेको कुन फिक्स गरेको चाहिँ कुन चाहिँ हो यो है?
यो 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 अहिले यो माथि छ, यसलाई अब झाऱ्यो भने यस्तो ट्याक्क यस्तो हान्दाखेरि उतैसम्म टक्क ठोकिन्छ क्या यो चाहिँ।
अहिले निकै माथि गएछ यो, यसलाई झार्ने काम हुँदैछ अब। ओहो
अनि फेरि टुवाको केबल हुन्छ नि, यस्तो एउटा यता एउटा यता मात्र भएको हुन्छ नि, त्यसलाई फेरि यस्तरी हान्दाखेरि ट्याक्कै पनि जोडिन्छ कि फेरि।
सुरु भयो।
ए हो हो हो।
नवीन सर यता बस न।
त्यही चाहिँ
ल यति बेला इन्जिनियर साहबले यो दूरबिनबाट यो लट्ठालाई हेर्ने काम गरिराख्नु भएको छ भनेदेखि यति बेला यहाँ बिचमा मान्छे बस्नु हुँदो रहेछ। यहाँ उहाँ हाम्रो नवीन सर चाहिँ बिचमा बस्ने काम हुँदैछ। यहाँ चेली माइतीहरू यहाँ चाहिँ खास तपाईँ यो बिचमा बस्नु सुन्नु पऱ्यो होइन?
उताको खबर यताबाट, यताबाट खबर
ए खबर दिने हो तपाईँ चाहिँ। यताबाट खबर। यहाँ सेट पनि राख्नु भएको छ नि।
उताबाट यहाँ सेट पनि छ, यहाँबाट उताबाट यहाँ पनि
ए ए ए ल, यो सेटले निकै सजिलो हुने रहेछ सर होइन?
खार्ने क्या खबर। साह्रै सजिलो छ नि। अब हामीसँग त सेट हुँदाखेरि बच्चा समितिसँग होइन, अब यहाँ त अब हामीसँग सेट हुनाले हामीलाई निकै सहज भएको छ।
निकै सहज भएको छ, वारिपारिको पनि सजिलो भएको छ है,
वारिपारि कुरा गर्नलाई पनि भयो होइन, अनि यता उता पनि भएको छ सजिलै, धेरै सजिलो भएको छ नि हामीले त।
धेरै सजिलो भएको छ।
अनि फोन भयो, फोनमा पनि हुन्छ, फोनमा अब पैसा खर्चिलो छ होइन, अब यसमा एकैचोटि किन्दाखेरि खर्चिलो, अरू त्यो धेरै ठाउँमा काम प्रयोग गर्नु हो नि त, हो नि।
यो सेटमा निकै सजिलो। फोनमा त फेरि लगाइराख्नुपर्छ नि त, फेरि डायल गर्नु पऱ्यो, डायल गरेपछि समय लाग्छ होइन?
अनि लाग्छ, अनि त्यो पैसा पनि काट्छ,
एकछिन है धन सर, एकछिन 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 एकछिन, म यता छु अहिले, एकछिन त्यहाँ उता उता ध्यान देऊ है पहिला।
सजिलो, धेरै सरल भएको छ हामीलाई पनि भनौँ।
ल है ल है,
जोसिलो जाबेरिलो सरलता होइन,
म बोलेको आवाज सुनिन्छ त्यहाँ?
सुनिन्छ सुनिन्छ,
त्यहाँ
सुनिन्छ।
बोल्नु त सर। ल धन दाइले चाहिँ विशेष गरेर उहाँलाई ब्यालेन्स थाहा छ, अघिदेखि हानिराख्नु भएको छ। ल ल, ओहो बिस्तारै गर्नुपर्ने छ हेर्नुहोस् त साथीहरू। ओ भयो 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 भयो, ओहो ल हेर्नुहोस् त, अब चाहिँ ठ्याक्कै ठ्याक्कै मिल्यो होइन?
भयो भन्ने कसरी थाहा भयो? तपाईँ इन्जिनियर हो?
यहाँ हेर्नु न, यो दुईवटा ठ्याक्कै मिल्नुपर्छ क्या यो।
ए त्यसो चाहिँ हो।
यो ठ्याक्कै हेर्दा पनि आँखाले पनि थाहा हुँदो रहेछ।
किन भने नि टक्क गर्दाखेरि उता हेर्नु, यो यस्तरी टक्क
पत्रकारिता साथसाथै अब इन्जिनियर पुरै
ल
जोड्दाखेरि च्याप्पै छ, थोरै हान्नु,
भइसक्नु।
अब अलिकति
थोरै छ।
ल हेर्नुहोस् है साथीहरू, यति बेला यो फाइनली मिल्नै लागेको छ साथीहरू, एकदमै खुसीको खबर छ है। हेर्दै हुनुहुन्छ यति बेला इन्जिनियर साहब थोरै।
एकदमै थोरै थकाएर हान्नु। कटिहाल्छ।
ल साथीहरू, यति बेला हामी थोरै पर हान्दै हुनुहुन्छ साथीहरू। यति बेला यहाँ हामी हेर्दैछौँ, यहाँ हामी पनि यहाँ लेभल झन्डै झन्डै मिल्न आँट्यो है साथीहरू। यति बेला तपाईँहरूलाई थोरै ल ओ झन्डै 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 मिल्न आँट्यो है, मिल्न आँट्यो है, थोरै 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 छ, थोरै छ, थोरै छ है साथीहरू। तपाईँले यहाँ ठ्याक्कै दुईवटा के भयो
ल नानी
मिल्न आँट्यो है, मिलो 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 सर, ल मिल्यो सर, मिल्यो,
ठ्याक्कै
खै मिलो कि के भयो के भयो यार।
मिल्यो जस्तै लाग्यो। यति बेला यो केबललाई हेर्दै हुनुहुन्छ लट्ठालाई। मिल्यो सर,
ए नहल्लाउ न,
यता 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 नछुनु न, नछुनु न,
नहल्लाउ, अलिक यता यता भाग।
अलिकति थोरै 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 छ, थोरै।
इन्जिनियरै।
तपाईँले पनि थाहा पाउनुभयो अब त,
अँ थाहा पाइयो अब चाहिँ अलिअलि।
मैले सिकाएर होइन।
पत्रकार फर्स्ट।
अरे क्या लास्ट तर। ल सम्पूर्ण दर्शकबिन, यति बेला यो देब्रे साइडको दुईवटा केबललाई चाहिँ यति बेला यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। फाइनली यति बेला उहाँले मिलाउने काम भएको छ।
यो फाइनल अब फाइनल है, यो फाइनल।
यो फाइनल हो, फाइनल, यो माथिल्लो फाइनल, यो फाइनल, यो फाइनल,
अब उता दुईवटा लाउने, यो दुईवटा लगाएपछि सेटिङ ढल्ला भयो।
हो फाइनल, फाइनल हो सर। एकचोटि लो डम्बर सर इन्जिनियर साहबले हेरिसक्नु भएको छ भने अब नवीन सरले हेर्दै हुनुहुन्छ है, उहाँको के आउँछ, रिजल्ट आउँछ।
यो हावाले कहिले तल ल्याएको देखिन्छ, कहिले के है, तर मिलेको जस्तो देखिन्छ। माथि टपबाट हेरौँ
के छ सर?
के छ, मिल्यो भन्छ।
होइन उता छ हावाले उताको माथि
थोरै
होला नि
नचुन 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 नचुन। यति बेला
ठिक छ, मिलेछ नि।
मिल्यो, मिल्यो सर
मिलेको जस्तो देख्छु। अब को नि त मेसिनले त्यही भयो नि, मेरो आँखा त के भन्नु अब।
मिल्यो मिल्यो,
भनेपछि यो मिल्यो,
ए खाइको छ डक्टर
काइदै ल भयो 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 भयो।
मिल्यो सर है। भयो भयो,
नट बोल्टु कसौँ, कतै ठोकिएको छ छैन?
कस्तो
यति बेला मिल्यो भन्ने खालको कुरा आएको छ साथीहरू।
ल अब दुईटा मात्रै छ है,
अब दुईटा मात्रै छ, अब सकिनै लाग्यो साथीहरू।
कतै ठोकिएन? ल गुड आइडिया।
दर्शकबिन यति बेला धन्दाइले नट कसिसक्नु भयो क्या हो?
ल
ए ल,
टाइट गर्नु
5 5 ए जोडी भयो नि त अनि।
होइन, यसलाई अलिक सार्नुपर्छ यता अलिकति, यसमा कसेर हो, यसमा कस्दा
अब साह्रो भने त बिग्रिन्छ फेरि, सार्नु मिल्दैन।
ला
यो यहाँदेखि छ सधैँ आएर यहाँ आइपुग्यो, अल्टर लागेको
ए ए
ल ल ल कसम छोडिदिउँ, केही नगरौँ अब भन्ने तपाईँले यो 1 mm पनि सर्नु हुँदैन,
अब के गर्ने,
ओहो
पर खतम हुन्छ।
यता गयो भने उठ्छ, यता गयो भने झर्छ क्या।
हो।
हो है।
त्यही त, यो यता अल्टर थियो कि साथै साथै आइपुग्यो।
ल सम्पूर्ण दर्शकबिन यति बेला देब्रे साइडको, यो देब्रे साइडको दुईवटा केबल पनि तलको मिलाउने काम फाइनली सकिएको छ साथीहरू।
त्यो जुधे जुधोस् ल, अब जुत्दैन होला कि जुत्छ सर?
बुझ्दैन, पछि तपाईँ यहाँ ढलानले पुर्दाखेरि अलिकति उयो गर्नुपर्छ।
ठिक छ ठिक छ, जुत्दैन, ढलान नमिलाउला।
यति बेला नट कस्ने काम फिक्स भइसकेपछि नट हाल्ने काम यति बेला, नटलाई कस्ने काम यति बेला धमाधम भइरहेको छ साथीहरू।
अर्को नि हालौँ सर, रोशन सर, अर्को खुस्काउनु, अर्को रेडी बनाऊ।
सेकेन्ड सेकेन्डको तपाईँहरूलाई यहाँको अपडेट तपाईँहरूको माझमा दिइरहेको छु, कमेन्ट गर्नु होला है साथी।
त्यो पनि खुस्काउनु सर, त्यो बुलडग ग्रिप, त्यो श्री सर त्यसको त्यो पुच्छरको बुलडग ग्रिप उक्काइदियो। अब यति यो तन्कैपछि मात्रै अब वाल लगाउनु मिल्यो नि त, किनभने यहाँ मुनि कति पुर्ने के पुर्ने अब हुन्छ नि त, नत्र त वाल लगाएपछि यो ठनक्क तन्किनु पऱ्यो नि त होइन?
अब भनेपछि चाहिँ पऱ्यो त्यहाँ त्यति वाल लाउँदाखेरि त वाललाई हल्का भत्काउनु पऱ्यो होइन,
ए अँ अझै पो भत्काउनु पर्छ कि त्यहाँ के छ, ऊ त्यहाँ ठोकिन्छ।
मतलब यो बिच। ओहो भनेपछि यही कारणले गर्दाखेरि बिचमा यो काम नभएको रहेछ होइन सर?
अँ अनि यो नि सेट हुनु पऱ्यो नि त नि।
यो पनि सेट हुनु पर्यो। ल साथीहरू, यति बेला अब चाहिँ दाहिने साइडको केबल,
हजुर ए
अब दाहिने साइडको केबल मिलाउनु कति साह्रो पर्छ सर? अब
अब मिलेन भने जानेन भने त दिउँसो नि मिल्दैन नि, मिल्दैन।
दिउँसोभरि नै मिल्दैन है।
अब मिलाउनु सक्नु पर्यो, के के छ।
यहाँ त तपाईँको ग्रुप पनि मिल्नु पर्दो रहेछ नि त।
एकदम ठिक छ यो, हेर्नु त ठिक छ,
ठिक छ कि छैन? गुड छ।
ठिक छ यो,
ए राम्रो छ अरे, ल गुड छ अरे, गुड थम्स देखाउँदै हुनुहुन्छ।
के छ भन्दैछ, ठिक छ, जोडी मिल्यो जोडी।
मिल्दैछ कि छैन जोडी? मिलेको छ भन्दैछन् यार, मिलेको छ।
खै मिलेको छ भन्दैछ, ल ठिक छ, उनीहरूको आँखा नि अब ठिक छ। ल हाम्रो काम अगाडि बढ्छ।
हजुर हजुर, भनेपछि अलिक अलिक मुस्कुराउन थाल्नुभयो त सर, अब
अनि के गर्नु त नि, काम अलिक हिमाल चढेर माथि पुग्ने बेलामा अलिक मुस्कुराइन्छ नि, त्यस्तै जस्तै त हो यो।
काम सकिँदैछ होइन? त्यस्तै यो हेर्दाखेरि सामान्य झोलुङ्गे भने पनि यो तपाईँको टेक्निकल हिसाबले मिलाउनु निकै नै गाह्रो रहेछ सर है।
यो त धेरै सजिलो, हाम्रो यतैपट्टि सबै भयो नि त, होचो भाग र तान्ने। अघि भनिन पारिपट्टि र ठुलो नदी अनि स्पान लामोमा त गाह्रो हुन्छ नि, गाह्रो हुन्छ।
गाह्रो हुन्छ है, त्यो त हप्तामा पनि लाग्दो रहेछ, हुँदैन।
यस्तो पनि हुँदैन त्यहाँ त, यो पो हाम्रो टेक्नोलोजी अहिले युज गरिरहेछौँ, त्यो थियो। कोही कोही ठाउँ त हुँदैन नि त, सीमित हुन्छ, गाह्रो हुन्छ। किन टेक्नोलोजीहरू युज गर्नुपर्छ, एपार्टसहरू किन टुल्सहरू चलाउनुपर्छ भन्ने कुरो नि यस्तो यो कम्युनिकेसन हो नि त।
टेक्नोलोजी कति बेला चाहिन्छ भन्ने कुरो।
जस्तो अहिले तपाईँहरूले सूचना सञ्चार यहाँ अपडेटहरू उता दिनुभयो होइन, गर्नुहुन्छ, त्यो त हो डिजिटल युग भनेको अहिलेको। त्यसले गर्दाखेरि त्यस्तो नहुँदा नि पहिला काम गर्यो, ए यो दिउँसोभरि उभिन्दा उभिन्दा अनि भुसुनाले टोकिदिएर त्यो यतिखेर भुसुनै हुन्छ क्या फेरि अझ कोही कोही ठाउँ।
यहाँ पनि पानी पर्यो।
अनि बोराको सुरुवाल लगाएर अनि भुसुना हम्काउनु लगाएर अब यो त हेरिबस्नु पऱ्यो नि त, यता टकटक्याएर त यसरी त हेरिँदैन होइन यसरी।
ओहो हो, हेरिँदैन।
अनि धेरै छ क्या सर,
भुसुनाहरू कहिले नाकमा आएर छिर्दिने है।
काम गर्दाखेरि कति गाह्रो हुन्छ, कुनै ठाउँ कति चेन्जहरू च्यालेन्जहरू हुन्छ, तिनीहरू सबै नगरिकन त्यो गरेपछि मात्रै यो फिजिकल कुराहरू बनिन्छ नि त।
भूगोलको अवस्था त्यस्तै हुन्छ। ओहो,
त्यही कारणले इन्फ्रास्ट्रक्चर जति सजिलोको लागि डेभलप गरिन्छ नि, इन्जिनियरको भूमिकाहरू ठुलो योगदानहरू हुन्छ। तर अब नेपालमा चाहिँ अब सरकारी कर्मचारी अर्कै पोजिसनले अर्कै इनिसिएसन लगाउने हुन्छ, अब त्यो कोही आफ्नै किसिमको हुन्छ होइन, कोही फुल्ली किसिमले सहयोग गरौँ भन्ने हुन्छ, धेरै किसिमको हुन्छ क्या।
हजुर हजुर,
त्यसले गर्दाखेरि बाहिरबाट जति देख्नुहुन्छ त्यति सजिलो छैन। अघि मासु भातको कुरा आइरहेको थियो होइन, अब यही देखेर चाहिँ मासु भात खानुलाई दिएको होला अथवा केही सब्जी खानु दिएको होला, राम्रो खाउन् भनेर त दिएको होला।
खानेको कुरा आयो।
अब त्यसमा नि अब कमेन्ट गर्छन् भने हामी धेरै पछाडि छौँ सोच विचारहरू नेपालमा।
नेपाली है।
नेपालमा धेरै पछाडि छ। तपाईँको विकासका कुराहरू कसरी हुन्छ त्योसम्म एउटा इन्जिनियर कति थाहा नै नभइकन उसको जिन्दगी बितेर जान्छ, त्यो पनि थाहा हुँदैन। आफ्नै आसेपासे र अर्काको छातामा बाँचेको इन्जिनियरहरू पनि धेरै देखेको छु मैले। त्यो कसैलाई नामै नतोकौँ, तर त्यो भित्रमा धेरै पर्सेन्टेजहरू त्यस्तो नेपालमा छ क्या, त्यस्तो छ।
ओहो, हस्, thank you so much. खालका हुन्छन्,
कति चाहिँ उसको एक्सपिरियन्स छ, कति उसको नलेज। मैले यो अलिकति यहाँ लट्ठा मात्रै ठोकिँदा त्यो आज भत्काउनु लगाएँ, त्यो त पछि त एक दिन त यो तन्किन्छ नि त फेरि होइन, सिमेन्ट घोटिँदाखेरि त्यसले फ्रिली स्याडलहरूमा घुमाएर त्यो गरेको छ होइन, त्यसको एङ्गल पोजिसन कति एङ्गल अफ पोजिसन रिपोजहरू कतिमा ढल्केको छ, त्यो सबै हेर्नुपर्ने हुन्छ क्या।
तन्किन्छ।
त्यसले गर्दाखेरि गर्नुपर्ने कामहरू धेरै छ, अझ मैले भन्नुपर्नेहरू अहिलेलाई चाहिँ अब यो सेटिङ हुँदैछ, त्यस पछाडि बाँकी कुरोहरू अघि पनि गोटी बनाएको कुरोहरू आयो होला होइन, त्यस्तो त्यस्तोहरू छ होइन।
हजुर आयो। धेरै धेरै पक्कै पनि, पक्कै पनि। दर्शकवृन्द, यति बेला हामी दायाँपट्टिको तिनवटै लट्ठालाई फिक्स गर्ने काम सकिसकेको छ भने बाँकी अब दुईवटा मात्रै छ। त्यो दुईवटा लट्ठा चाहिँ यहाँ छ है साथीहरू, दुईवटा यहाँ लट्ठा छ। र अहिले भने चाहिँ इन्जिनियर साहबको भनाइअनुसार बेलुकीसम्ममा सकिन्छ होला भन्ने कुरा पनि छ। र उहाँ एकदम अलिक खुसी पनि हुँदै हुनुहुन्छ अब भने चाहिँ। दर्शकवृन्द, साँच्चै नै खुसी हुने हो। सगरमाथाको चुचुरो भन्दा यो कम छैन यो टेक्निकल हिसाबमा साथीहरू, त्यो पनि तपाईँहरूले बुझ्नुपर्छ। जस्तो आयो यो छुने बित्तिकै त फेरि संसार खतम हुँदा
हजुर, यो स्ट्यान्ड भेट्यो भने त सक्यो, फेरि रिसेटिङ गर्नुपर्छ, रिसेटिङ गर्नुपर्छ।
सबै रिसेटिङ गर्नुपर्छ है। आम्मामा कति सेन्सिटिभ छ हेर्नुहोस् त। ल
माथि चाहिँ त्यो दुईवटा टपको लट्ठादेखि मिलाउँदै।
ल हेर्नु साथीहरू, यति बेला यो दोस्रो दाहिने साइडको लट्ठालाई सेट गर्ने काम धमाधम हुँदैछ साथीहरू। ल हेर्नुहोस् है, ल है ल है, उहाँले पनि सघाउँदै हुनुहुन्छ। ल हाम्रो इन्जिनियर साहबले यति बेला पुरा मचिँदै हुनुहुन्छ। ल है ल है ल है ल है ल है ल
बलियो छ नि,
लट्ठा तान्ने चाहना, त्यो इच्छा दार्चुलामा आएर चाहिँ नि यति बेला पुरा गर्दैछिन् रमिता बहिनीले। उहाँ चाहिँ भोजपुरी जिल्लाको समानुपातिक उम्मेदवार पनि हुनुहुन्छ है, माननीयजी हुनुहुन्छ उहाँ।
बोट बोट बोट
ल साथीहरू, यति बेला चाहिँ यहाँ इन्जिनियर साहबले बडो गजबले बल गरिराख्नु भएको छ।
सार्नु पर्छ जस्तो छ।
ल यसरी चाहिँ नि तान्ने काम हुँदैछ। अलिक टाढादेखि मैले देखाइरहेको छु, उहाँले तान्ने काम गरिराख्नु भएको छ।
म ओके छु, रेडी छु।
ल हेर्नुहोस् है दर्शकबिन, यति बेला दायाँपट्टिको यो एउटा लट्ठालाई पनि लगभग लगभग उहाँहरूले फिक्स गर्नै लाग्नु भएको छ। दर्शक तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ यो जुन चाहिँ र मात्रै अब एउटा बाँकी छ है दर्शकबिन, तपाईँहरूलाई खुसीको खबर सुनाउन। यति बेला यसरी चाहिँ यो दुवैपट्टिको स्याडलमा राखिसकिएको छ। यो भर्खरै मात्रै फिक्स गरिसकिएको छ भनेदेखि यति बेला भने चाहिँ यसलाई पनि सेट गर्ने काममा यति बेला उहाँहरू लागिराख्नु भएको छ। ल हेर्नुहोस् है साथीहरू, यति बेला यस्तो देखिन्छ पारी।
धेरै भयो, माथि चौकी ल भयो भयो, धेरै भयो।
Back back back.
नबिसा नहलाउनु न, हल्लाउने होइन क्या त्यसरी। झार झार सिरी झार, भयो भयो।
हाम्रो लगभग फाइनल हुन आँटै साथीहरू। ल त्यति बेला यहाँ भोजपुरका समानुपातिक उम्मेदवार रमिता उहाँ पनि लट्ठा तान्दैछिन्। ल यसरी तपाईँले यहाँ देख्न सक्नुहुनेछ। ल दर्शकबिन, यति बेला फाइनली उहाँहरूले लगभग लगभग अन्तिम चरणमा पुर्याएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। यो लट्ठा तन्काउने काम यति बेला तपाईँले यहाँ देख्न सक्नुहुन्छ। बिचको गाह्रोलाई फुकाल्ने काम अथवा त्यहाँदेखि हटाउने काम गरिराख्नु भएको छ भने दर्शकबिन यहाँ तपाईँले देख्न सक्नुहुनेछ यति सुन्दर दार्चुलाको पुलको लगभग लगभग अब भने चाहिँ लट्ठा तन्काउने काम सकिएको छ। दर्शकबिन, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो हेर्दै गर्नुहोला। अर्को भिडियोमा आउनेछु। सबैको जय होस्, जय दार्चुला। दर्शकबिन, यति बेला हेर्दा हेर्दै दार्चुलाको पुलको लट्ठा तन्काउने काम पनि लगभग सकिने लाग्यो।